सामाजिक सञ्जालमा के छ हजुर लगायतका शब्द बोलेर भाइरल सचिन परियारको अल्पायुमै निधन भएको छ। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि सचिनलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेन। उनी 13 वर्षका थिए। सचिनका बाबु तेजेन्द्र परियारले छोराको उपचारमा आर्थिक अभाव भएको बताउँदै आएका थिए। मिठो बोली र अनौठो हाउभाउले भाइरल बनेका सचिन सानैदेखि शारीरिक रूपमा कमजोर थिए। पछिल्लो समय उनी सडकमा मानिसहरूसँग पैसा मागेर हिँडिरहेका देखिन्थे। बुवा तेजेन्द्र परियारले छोराको उपचारका लागि उठेको सहयोग दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको छ। सचिन आफै पनि बेला बेलामा आफूलाई सहयोग उठेको रकम बुवाले दोहोरी साँझमा गएर उडाएको बताउने गरेका थिए। सचिन यसअघि पनि पटक पटक बिरामी हुने गरेका थिए। यसअघि सचिन बिरामी हुँदा पैसा उठाउनका लागि युट्युबर र केही सामाजिक अभियन्ता भनिने व्यक्तिहरूबीच प्रतिस्पर्धा नै चल्ने गरेको थियो। सचिन भाइरल हुँदा उनका पछि पछि कुद्ने मिडिया धेरै थिए, तर सचिन जब भाइरल हुन छाडे तब मिडियाले पनि उनलाई साथ दिन छाडेका थिए। अन्तत उनले पैसाको अभावमा उपचार नपाएरै ज्यान गुमाउनु पर्यो। सचिनका बुवा तेजेन्द्र परियारले दुईवटी विवाह गरेका छन्, जसमध्ये जेठी चाहिँ सचिनकै आमा हुन्। उनी अहिले पोखरा रहेको बताउँछन्। सचिन भने काठमाडौँमा कान्छी आमा र बुवासित बस्दै आएका थिए, तर काठमाडौँमा सचिनको स्याहार राम्रो हुन नसकेपछि उनी आफै केही समय अघि आफ्नै आमासँग बस्छु भनेका थिए। तर आफू बस्ने नै ठाउँ नभएको भन्दै उनकी आमाले सचिनलाई नराख्ने बताएकी थिइन्। सचिन भाइरल हुँदा उनलाई विभिन्न स्थानबाट सहयोग आउँदा सचिनलाई पाल्नका लागि बाबु र आमा बीच पनि विवाद भएको थियो। भाइरल हुँदा आफूले राख्ने भन्दै विवाद गरेका बुवा आमाले नै पछिल्लो समय सचिनलाई पाल्न नसक्ने बताउँदै आएका थिए, जसका कारण सचिन पछिल्लो समय मानसिक तनावमा पनि देखिन्थे। उनले आमा र बुबा दुवैले राख्दैनन् भन्ने गरेको बताउँदै आफू कहाँ बस्ने के गर्ने अन्यलमा रहेको बताउने गरेका थिए। सचिनकै कारण बुवा आमाको आर्थिक अवस्था सुधार भएको थियो। भारतमा गएर दुःख गर्ने सचिनका बुवा काठमाडौँमा डेरा गरी ज्यान पाल्न सक्ने अवस्थामा पुगेका थिए। सचिन अस्ताएसँगै तेजेन्द्र र उनका परिवारको भविष्य पनि अन्यलतामा धकेलिएको छ।